ल है, नेपालमा भर्खरै युवाहरू मतलब जेनजीहरूले गरेको प्रदर्शन, त्यसमा भएको हिंसा अनि त्यसको कारणबारे एकैछिन सर्र जानकारी लिउँ है त। कुरा के भने नेपालका सडक फेरि तातेका छन् हैन? खासगरी जेनजी भनेर चिनिने युवाहरू भ्रष्टाचार अनि यो सोशल मिडिया बन्द गरेको विरोधमा उत्रिए। तर अवस्था निकै गम्भीर बन्न पुग्यो। किन र कसरी भयो त यस्तो? ल सुनौ है। पहिलो कुरा के भयो भन्दा सुरुमा शान्तिपूर्ण भनिएको प्रदर्शन एकदमै हिंसात्मक हुन पुग्यो क्या। कम्तीमा पनि 19 जनाले ज्यान गुमाउनु पर्यो। काठमाडौँको नयाँ बानेश्वरमा त्यो संसद भवन वरिपरि प्रदर्शनकारी र पुलिसबीच झडप भएछ। प्रदर्शनकारीले निषेधित क्षेत्र तोडेर तोडफोड आगजनी पनि गरे। अनि पुलिसले बल प्रयोग गर्दा काठमाडौँमा 17 जना र सुनसरीमा 2 जना गरी जम्मा 19 जना मारिए। धेरैजना घाइते छन्। अनि काठमाडौँ, पोखरा, बुटवल, इटहारी जस्ता ठूला सहरमा त कर्फ्यू नै लाग्यो। अनि दोस्रो कुरा, यो प्रदर्शनको खास कारण अलिक गहिरो छ जस्तो छ। सोशल मिडिया बन्द गरेको कुरा त त्यो त बाहिरी देखाउने कुरा मात्रै रहेछ। युवाहरू त अब अति भयो भन्दैछन् नि। उनीहरूको खास रिस चाहिँ वर्षौंदेखिको भ्रष्टाचार र यो देश चलेको पाराप्रति हो के। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका पहिलाका प्रमुख श्रीहरि अर्यालले पनि ठ्याक्कै यही भन्नुभएको छ। युवाहरू देशको हालत देखेर वाक्क भए, अब परिवर्तन चाहियो भनेर सडकमा आएका हुन्। र तेस्रोमा, यो घटनापछि त चारैतिरबाट दबाब र आलोचना सुरु भइहाल्यो। राष्ट्रिय मानवाधिकार आयोग, एम्नेस्टी इन्टरनेसनल जस्ता संस्थाहरूले यस्तो धेरै बल प्रयोग गर्न पाइन्न, निष्पक्ष छानबिन हुनुपर्छ भनेका छन्। अनि मुख्य विपक्षी पार्टीहरू माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले त घटनाको निन्दा गर्दै प्रदर्शनकारीको माग पूरा गर्न प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ र छिटो चुनाव गराउनुपर्छ भनेर माग गरेका छन्। अहिले अस्पतालहरूमा घाइतेको भिड छ, अवस्था एकदम तनावपूर्ण छ। खासमा भन्नुपर्दा नेपालका युवाहरूको यो रिसले भ्रष्टाचार कति गहिरोसम्म पुरेको रहेछ भन्ने कुरा छर्लङ्ग पारेको छ। अनि अब देश कता जान्छ भन्ने पनि अलि अनिश्चित देखिन्छ।
बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा जेनजी प्रदर्शनका क्रममा मारिनेको संख्या कम्तीमा 19, देशका विभिन्न स्थानमा कर्फ्यू,
औपचारिकमा नेपाल प्रहरीबाट प्राप्त तथ्याङ्क अनुसार चाहिँ 19 जनाको मृत्यु भएको अवस्था छ। सुनसरीमा 2 र काठमाडौँमा 17।
ठूलो संख्यामा घाइतेहरूको उपचार भइरहेको अस्पतालहरूमा देखिएको स्थितिबारे चर्चासँगै जेनजी आन्दोलनको सन्देश के हो?
त्यसै पनि के बुझ्न सकिन्छ भने देशमा कुशासन छ, त्यसै कारणबाट फ्रस्ट्रेटेड भएर मुलुक केही न केही परिवर्तन हुनैपर्छ भन्ने हिसाबबाट सडकमा आएका हुन्।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व प्रमुख श्रीहरि अर्यालसँगको कुराकानी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। नेपालमा राजनीतिक भ्रष्टाचार र सरकारले सामाजिक सञ्जालका विभिन्न प्लेटफर्ममाथि लगाएको प्रतिबन्धको विरोध गर्दै युवा पुस्ताले थालेको सड़क आन्दोलनमा प्रहरीले घातक बल प्रयोग गर्दा कम्तीमा 19 जनाको मृत्यु भएको विवरण प्राप्त भएको छ। पछिल्लो विवरणबारे बोल्दै गृह प्रवक्ता आनन्द काफ्लेले बीबीसीसँग भने,
औपचारिकमा नेपाल प्रहरीबाट प्राप्त तथ्याङ्क अनुसार चाहिँ 19 जनाको मृत्यु भएको अवस्था छ। सुनसरीमा 2 र काठमाडौँमा 17। घाइतेहरूको अहिले चाहिँ उपचारको व्यवस्था मिलाइएको छ।
गृह प्रवक्ता आनन्द काफ्लेको भनाई। प्रदर्शनकारीहरूले नेपालको राष्ट्रिय झण्डा सहित अब अति भयो र भ्रष्टाचारलाई अस्वीकार गरौं जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। आफूलाई जेनजी भनेर चिनाउने नवयुवा र विद्यार्थीहरूले अगुवाई गरेको प्रदर्शनका क्रममा हिंसा मच्चिएपछि काठमाडौँ सहित पोखरा, बुटवल, भैरहवा र इटहरी लगायतका क्षेत्रमा दिउँसोबाट कर्फ्यू आदेश जारी भएको छ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोग लगायत अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था एम्नेस्टी इन्टरनेसनल नेपालले आजको हिंसात्मक घटनाको निन्दा गरेका छन्।
त्यस्तै विपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी पुस्ताको प्रदर्शनका क्रममा भएको दुखद घटनाले स्तब्ध र गम्भीर बनाएको भन्दै उनीहरूले उठाएका भ्रष्टाचार विरूद्धका मागहरूलाई तत्काल सम्बोधन गरेर स्थिति थप बिग्रिन नदिन सरकारलाई आह्वान गरेका छन्। त्यस्तै अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले आजको प्रदर्शनका क्रममा उसकै शब्दमा बर्बर दमन गरेको भन्दै प्रधानमन्त्रीलाई तत्काल राजीनामा गर्न र समय अगावै आम निर्वाचन गर्न पनि माग गरेको छ। जेरुसलेममा व्यस्त सड़क नजिकै रहेका बसहरूमा बन्दुकधारीले हमला गर्दा कम्तीमा 6 जना मानिसहरूको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। हमासले हमलाको प्रशंसा गरेको छ तर दावी भने गरेको छैन। रक्षा मन्त्री इजरायल काट्सले गाजा सिटीको आकाशमा उनकै शब्दमा आज शक्तिशाली तुफान आउने बताएका छन्। इजरायलकै अर्को प्रसंगमा गाजामा युद्धविरामका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्ताव स्वीकार गरेको इजरायलले जनाएको छ। विदेश मन्त्री गिडोन सारले हंगेरीको भ्रमणको क्रममा इजरायलले बन्धकहरूको रिहाई र हमासले हतियार बिसाउने लगायतका कुरा सहितको पूर्ण सम्झौता स्वीकार गर्न इजरायल तयार रहेको बताएका हुन्। उता हमासले यस विषयमा एकपटक वार्ताको टेबलमा बस्न आफू तयार रहेको जनाएको छ। र मनसुनी बाढ़ीका कारण पाकिस्तानका दर्जनौं गाउँ र नगरहरू डुबानमा परेका क्षेत्रबाट उद्धारकर्मीहरूले दशौं हजार मानिसको उद्धार गरेका छन्। गत जुन यता पाकिस्तानमा बाढ़ीका कारण 900 जना भन्दा बढ़ीको ज्यान गएको बताइएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेपालमा राजनैतिक भ्रष्टाचारको विरोध गर्दै र सरकारले सामाजिक सञ्जालका विभिन्न प्लेटफर्ममाथि प्रतिबन्ध लगाएसँगै युवा पुस्ताले थालेको सड़क आन्दोलनमा प्रहरीले घातक बल प्रयोग गर्दा काठमाडौँमा 17 सहित कम्तीमा 19 जनाको मृत्यु भएको विवरण प्राप्त भएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले घाइतेहरूको संख्या यकिन नभइसकेको र विवरणहरू संकलन गर्ने काम भइरहेको जानकारी दिए। आफूलाई जेनजी भनेर चिनाउने नवयुवा र विद्यार्थीहरूले अगुवाई गरेको प्रदर्शनका क्रममा हिंसा मच्चिएपछि देशका विभिन्न शहरहरूमा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। सुनौ एक रिपोर्ट। आज बिहान काठमाडौँको माइतीघर मण्डलाबाट शुरू भएको जेनजी पुस्ताका युवा र किशोर किशोरीहरूको प्रदर्शन मध्याह्न नयाँ बानेश्वर स्थित संघीय संसद भवन रहेको निषेधित क्षेत्रमा पुगेपछि झडप शुरू भएको थियो। भ्रष्टाचार, नातावाद र बेथिति विरूद्ध नारा लगाउँदै अघि बढेका केही प्रदर्शनकारीहरू तारबार र पर्खाल तोडेर संसद भवनको परिसरसम्म प्रवेश गरेर तोडफोड र आगजनी गरेका थिए। आज साँझसम्मका घटनाक्रमबारे गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले बीबीसीसँग भने,
आज अब देशभर भएका प्रदर्शनमा अहिलेसम्म चाहिँ औपचारिक रूपमा नेपाल प्रहरीबाट प्राप्त तथ्याङ्क अनुसार चाहिँ 19 जनाको मृत्यु भएको अवस्था छ। सुनसरीमा 2 र काठमाडौँमा 17 घाइतेहरूको अहिले चाहिँ उपचारको व्यवस्था मिलाइएको छ। यति बेला हामी गृह मन्त्रालयमा यसका विवरणहरू सङ्कलन गर्ने र परिस्थितिको सूक्ष्म विश्लेषण गर्ने काम भइरहेको अवस्था छ।
काठमाडौँसहित पोखरा, बुटवल, भैरहवा, मोरङ र इटहरी लगायतका क्षेत्रमा आज दिउँसोबाट कर्फ्यू आदेश जारी भएको छ। विराटनगरबाट बीबीसी संवाददाता विक्रम निरौला भन्छन्,
बिहानैदेखि आन्दोलनकारीहरूले इटहरीको मुख्य चोक नजिकै रहेको क्षेत्रलाई केन्द्र बनाएर त्यो प्रदर्शन गरेका थिए। स्थिति अलिकति गम्भीर हुँदै गएपछि स्थानीय प्रशासनले त्यो इटहरीको आसपास क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको थियो। आज दिउँसो कर्फ्यू लगाएपछि पनि प्रदर्शनकारीहरूले फेरि इलाका प्रहरी कार्यालयमा समेत आक्रमण गर्न थालेपछि गोली चलाएको र त्यो घटना भएको स्थानीय प्रशासनको भनाइ छ।
त्यस्तै पोखराका केही स्थान पनि आज दिनभर तनावग्रस्त रहे। कतिपय विश्लेषकहरूले जेनजी भनेर चिनिने नवयुवा पुस्तालाई सरकारले केही चल्तीका सामाजिक सञ्जालको पहुँचमा लगाएको प्रतिबन्धले उद्वेलित पारेको टिप्पणी गरिराखेका बेला हामीले आज दिउँसो काठमाडौँको सड़कमा आएका केही प्रदर्शनकारीहरूसँग कुरा गरेका थियौं। प्रदर्शनकारी मध्येकी एक सवाना बुढाथोकीले भनिन्।
हामी भ्रष्टाचारी रोक्न आएको, हामीलाई अब हाम्रो देश फिर्ता चाहियो, करप्सन रोक्न आएको हामी। सोसियल मिडिया ब्यान्ड भन्दा नि I think सबैजनाको फोकस चाहिँ मेन करप्सन साइड गइरहेको छ। ब्यान्ड भन्दा नि ब्यान्डलाई चाहिँ एउटा के भन्छ, एउटा पोइन्ट बनाएको जस्तो लाग्छ है हामीलाई चाहिँ।
त्यस्तै अर्का प्रदर्शनकारी सामजिक हाङ खापुङ लिम्बुले भने,
करप्सन भइरहेछ, जुन हाम्रो यो आवाज छोप्नको लागि जस्तो गरेर यो सोसियल मिडिया पनि बन्द गरिदिएको छ।
हो, त्यसको लागि हामी अब आवाज उठाउन आएको, हामीले पनि अब बोलेको, अब हामी सबैजना एकजुट भएर केही गऱ्यौँ भने केही हुन्छ कि भन्ने आश बोकेर आएको छौँ। चेन्ज ल्याउनै पर्ने हुन्छ, नल्याउन्जेल हामी यहाँ लाग्छौँ, हामी पर्छौँ भन्ने हो।
यसैबीच जेनजी आन्दोलनमा अत्यधिक बल प्रयोग गरेको भन्दै विभिन्न अधिकारवादी संघ संस्थाहरूले सरकारको आलोचना गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले कुनै पनि व्यक्ति वा समूहलाई संयमित रूपमा आफ्ना विमति राख्ने अधिकार भएको भन्दै प्रदर्शनमा अत्यधिक बल प्रयोग नगर्न र घटनाको निष्पक्ष अनुसन्धान गरी दोषीलाई कारवाही गर्न नेपाल सरकारलाई सिफारिस गरेको छ। प्रदर्शनका क्रममा भएको बल प्रयोगको प्रतिपक्षी दलहरूले पनि विरोध गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो फेसबुक पेजमा जेनजी पुस्ताको प्रदर्शनका क्रममा भएको घटनाले स्तब्ध र गम्भीर बनाएको भन्दै स्थिति थप बिग्रिन नदिन सरकारलाई जिम्मेवारीपूर्वक कदम चाल्न भनेका छन्। त्यसैगरी प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारले आजको प्रदर्शनमा उसकै शब्दमा बर्बर दमन गरेको भन्दै भर्त्सना गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेशनल नेपालले जेनजी समूहहरूको विरोधमा भएको दमनको स्वतन्त्र छानबिन गर्न माग गरेको छ। पुनः जेनजी आन्दोलनकै प्रसंग काठमाडौँ स्थित विभिन्न 3 अस्पतालमा ठूलो संख्यामा घाइतेहरूको उपचार भइरहेको विवरण आइराखेका बेला हामीले आज प्रदर्शन स्थल र प्रदर्शनका क्रममा घाइते भएका बिरामीहरू रहेको अस्पतालमा पुगेका हाम्रा साथी फणिन्द्र दाहालसँग पछिल्लो अवस्थाबारे कुराकानी गरेका छौं। उनीसँग साथी विनिता दाहालले गरेको यो कुराकानी सुन्नुहोस्।
फणिन्द्रजी, आज जेनजीको प्रदर्शनका क्रममा घाइते भएर धेरै उपचाररत रहेको काठमाडौँको ट्रमा सेन्टरमा पुगेर तपाईँ केही बेर अघि मात्रै फर्किनुभयो, त्यहाँको पछिल्लो अवस्था कस्तो छ भनिदिनुहोस् न।
मैले त्यहाँ चाहिँ शोक र आक्रोशको अवस्था पाएँ। त्यहाँ सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति अस्पताल बाहिर र अस्पतालभित्र पनि थियो। धेरैजसोहरूलाई छाती, हात, खुट्टा र टाउकोमा चोट लागेको छ र जसको ज्यान गएको छ उहाँहरूको चाहिँ रगत धेरै बगेर ज्यान गएको भनेर अधिकारीहरूले भनेका छन् र आफन्तहरूको खोजी पनि गेटबाटै भइरहेको थियो। म भित्र हुँदा हुँदै त्यहाँ हतार हतारमा एउटा रक्तदान गर्ने यसो ठाउँ बनाएर चाहिँ रक्तदान भएको दृश्य पनि मैले त्यहाँ देख्न पाएको थिएँ। र डाक्टरहरूले भनेअनुसार अहिले पनि अब त्यहाँको नियमित खालको शल्यक्रियाको कामहरू सबै रोकेर सबै आफ्नो जोड चाहिँ जो बिरामीहरू घाइते भएर आए उनीहरूको उपचारमा केन्द्रित भएको छ।
तपाईँ बिहान प्रदर्शन स्थलमै पनि पुग्नुभयो, त्यो स्थलमा पुग्दाखेरिको अवस्था चाहिँ कस्तो देखिन्थ्यो?
म बिहान 10:30तिर माइतीघर मण्डलामा पुग्दा त्यहाँ केही सयको हाराहारीमा युवाहरू उपस्थित थिए र उनीहरूले नेपालको झन्डा लगाएका थिए र विभिन्न खालको प्ले कार्डहरू बोकेका थिए। तर 12 नबज्दै त्यो संख्या 10,000 भन्दा माथि भएको जस्तो मलाई लाग्छ। आन्दोलन चाहिँ शान्तिपूर्ण नै थियो। प्रदर्शनकारीहरूले सामाजिक सञ्जालको प्रतिबन्धको मात्र विरोध गरेका थिएनन्। खास गरी उनीहरूले अब चाहिँ अति भयो, नेपालमा भ्रष्टाचारले जरो गाड्यो, यो अन्त्य हुनुपर्छ र यो अन्त्य नभएसम्म हामी नयाँ पुस्ता, उनीहरूकै भनाइमा जेनजीले यो आन्दोलनलाई रोक्दैनन्। यो चाहिँ विदेशहरूमा जसरी जेनजी जेनेरेसनले आन्दोलनहरू गरिरहेछन् त्यस्तै स्वरूपको आन्दोलन हो र यसले नेपालमा परिवर्तन ल्याउँछ भनेर एक किसिमको उत्साहको कुरा गरिरहेका थिए मसँग।
तपाईँले त्यसरी घटनास्थलमै पुगेर हेर्दाखेरि यो प्रदर्शनले चाहिँ यति हिंसात्मक यस्तो रूप लिएला भन्ने लागेको थियो?
खासमा माइतीघर क्षेत्रमा त मैले खासै सुरक्षाकर्मीहरू पनि परिचालन भएको पाइनँ, तर जुन शक्ति देखियो प्रदर्शनकारीहरूको, अलिकति उनीहरूलाई कम आकलन गरेको थियो कि प्रशासनले यस्तो खालको अब ठुलो संख्यामा आउँछन् वा निषेधित क्षेत्रसम्म तोड्न उनीहरूले प्रयास गर्छन् भनेर, त्यो भएर यत्रो क्षति भयो कि एक हिसाबले त्यो पनि देखिन्छ। र अधिकारीहरूले चाहिँ खास गरी प्रदर्शनकारीहरूले नयाँ बानेश्वरमा आइसकेपछि संसद भवन छिर्ने प्रयास गरे र अलिकति आगजनी गरे, सवारी साधन जलाए एउटा, अनि संसद भवनको त्यो गेटमै पनि अलिकति आगो लगाए। त्यसपछि चाहिँ स्थिति एकदम तनावग्रस्त भयो भनिरहेछन्। र प्रदर्शनकारीहरूको भनाइ के छ भने भिडलाई नियन्त्रण गर्ने विभिन्न उपायहरू अवलम्बन गर्नुको सट्टा सिधै गोली प्रहार भयो, अत्याधिक बल प्रयोग भयो र त्यसले चाहिँ स्थिति नियन्त्रणभन्दा बाहिर गयो भन्ने कुरा गरिरहेछन्।
उनी थिए साथी फणिन्द्र दाहाल, विनिता दाहालसँग कुरा गर्दै। जेनजी आन्दोलनकै सन्दर्भमा हामीले भ्रष्टाचार विरुद्ध क्रियाशील रहँदै आएको संस्था ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका पूर्व प्रमुख श्रीहरि अर्याललाई सम्पर्क गरी यो आन्दोलनको सन्देश के हो भनेर सोधेका छौं।
यो प्रदर्शनको सन्देश त्यसै पनि के बुझ्न सकिन्छ भने देशमा कुशासन छ, सुशासन भएको भए यत्रो विधि चेन्ज बनिसक्दाखेरिको अवस्था सरकारले थाहा पाउँदैन, थाहा पाउनु पर्ने हो नि। सरकार त के छ भने मुख्य रूपमा भ्रष्टाचार गर्ने गराउने कुरातर्फ नै ऊ छ। भन्नु न, तपाईँले चाहिँ संसदलाई चाहिँ मागै जालसाजी गरेर विधेयकमा त्यत्रो ताण्डव मचायो, तर पनि त्यहाँ सजाय कहीँ कसैलाई केही हुन सकेन। यस्ता अनेकन कुराहरू छन् जसको श्रृङ्खलालाई यो अहिलेका युवा पुस्ताले राम्रोसँग बुझेका छन् र त्यसै कारणबाट फ्रस्ट्रेटेड भएर मुलुकको लागि केही न केही परिवर्तन हुनैपर्छ भन्ने हिसाबबाट सडकमा आएका हुन्।
अब जो प्रति जेनजी पुस्ता असन्तुष्ट देखिएको छ यो प्रदर्शनमा, अब उनीहरूले पनि आफ्नो समर्थन छ भनिराखेका छन्, कतिपयले आलोचनात्मक समर्थन गरिराखे जस्तो देखिन्छ। यो विरोधाभासलाई चाहिँ कसरी हेर्न मिल्छ?
आजको एक दिनको प्रदर्शनले मात्रै सबै कुरा त स्पष्ट हुँदैन। कभी हामीले पनि यति बृहत रूपमा प्रदर्शन हुन्छ भन्ने कल्पना त बिहान प्रदर्शन नभएसम्म त हामीले अन्दाज गर्न सकेका थिएनौँ। हामीले त के कुरा र सरकारले नै अन्दाज गर्न सकेका रहन्छ, नत्र भने सरकारले अन्दाज गरेको भए त्यहाँ निषेधित क्षेत्र तोडेर संसद भवनभित्रै प्रवेश गर्ने अवस्था त आउँदैन थियो नि त है। त्यस कारणले अब यसको स्थिति चाहिँ भोलि पर्सिको चाहिँ जुन चाहिँ कदमहरू हुन्छ त्यसले मात्रै प्रश्न हुन सक्छ।
अन्त्यमा अर्यालजी, यो जुन तरङ्ग अहिले देखियो यसले चाहिँ यो अहिलेको समग्र स्थितिलाई कहाँसम्म पुर्याउँछ भन्ने तपाईँ प्रक्षेपण गर्नुहुन्छ?
यो कुरा चाहिँ के छ, विश्वका विभिन्न देशमा अघि पनि तपाईँले चर्चा गर्नुभयो, बङ्गलादेशमा होला अथवा चाहिँ विभिन्न देशमा जुन किसिमको स्थिति छ त्यो देशको अहिलेको समयमा सबैले चाहिँ के छ, सबै देशको स्थितिको युमा आएको फ्रस्ट्रेसनहरू देखेका छन्, त्यहीबाट सिकेका छन्, सामाजिक सञ्जालबाट चाहिँ सबै कुरा उनीहरूले बुझेका छन्। त्यसले गर्दा कहाँ पुग्छ भन्ने कुरा चाहिँ के छ भने मैले फेरि भने भोलिको कदम पछि मात्रै भन्न सकिन्छ, आजकैबाट मात्रै चाहिँ भन्न चाहिँ गाह्रो छ।
त्यो भोलिको कदम भनेको चाहिँ के के कुरामा आधारित हुन्छ त त्यसो भए?
सबभन्दा ठुलो कुरा त भ्रष्टाचार नै हेर्नुहोस् है। अब यो चाहिँ किन युवा पुस्ताका लागि भ्रष्टाचार असह्य चाहिँ अपराध हो, नेताहरूले गर्ने, कर्मचारी तन्त्रले गर्ने, त्यही कुरालाई लिएर जेनजी पुस्ता चाहिँ अहिले यसरी आन्दोलित भएको हो। अब यो भ्रष्टाचारकै कुरालाई लिएर नै मलाई लाग्छ अब हुने नेपालमा आन्दोलन छ, भ्रष्टाचारलाई केन्द्रबिन्दु बनाएर नै यो हुन्छ। त्यस कारण भ्रष्टाचारकै कारणबाट यो अहिलेको जुन अवस्था छ यसबाट मुलुकले पार पाउँछ।
उनी थिए ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व प्रमुख श्रीहरि अर्याल। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यही सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।